विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरी उपस्थित हुनुभएका आमन्त्रित अतिथि महानुभावहरूमा बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको तर्फबाट र मेरो अध्यक्षको हैसियतले म डासुराम घिमिरे र मेरो नेतृत्वको सिङ्गो कार्य समितिको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यो सङ्घ गौशाला क्षेत्रमा विक्रम सम्वत 2067 सालमा व्यावसायिक एकता आजको आवश्यकता भन्ने मूल नारालाई आत्मसात गर्दै स्थापना भएको बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ अहिले 15 वर्ष पुरा गरी 16औँ वर्षमा लाग्दै गर्दा तुलनात्मक रूपले धेरैभन्दा धेरै सदस्यहरूको मन जित्न सफल भएको छ र विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सर्वप्रथम त संस्था स्थापना भएदेखि यो अवस्थासम्म आउन महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थापक पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यससँगै सङ्घलाई अगाडि बढाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सदस्यहरू तथा शुभचिन्तकहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज गौशालादेखि पुरानो बानेश्वर, सेतोपुलदेखि रातोपुल, भीमसेन गोलादेखि पिङ्गला स्थान क्षेत्रमा व्यवसायीहरूलाई एकताबद्ध गरेर यस संस्थाले Nepal chamber of commerce, Nepal राष्ट्रिय व्यवसायी महासङ्घ तथा राष्ट्रिय स्तरका विभिन्न सङ्घ संस्थाहरूसँग समेत समन्वय र सहकार्य गरेर अगाडि बढ्ने कार्यलाई निरन्तरता दिँदै अगाडि बढेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो र यसबाट हामी व्यवसायका समस्याहरू राष्ट्रियकरण गर्नलाई सहज बनेको छ। सङ्घको लक्ष्य र उद्देश्य पुरा गर्नको लागि यस क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका व्यवसायीहरूको बीचमा एकता, सहयोग र सद्भावको भावनालाई अगाडि बढाएर व्यावसायिक हकहितका लागि काम गर्ने लक्ष्यका साथ हाम्रो बलबुताले भ्याएसम्म हामीहरू अगाडि बढिरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। व्यावसायिक हकहितको लागि काम गर्ने क्रममा व्यवसाय सञ्चालन गरिरहेका क्षेत्रमा धार्मिक, सांस्कृतिक तथा वातावरणीय क्षेत्रको सुधारका लागि समेत विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। वास्तवमा बत्तीसपुतली गौशाला क्षेत्र विश्वभरबाट नेपाल भ्रमण गर्न आउने पर्यटकहरूको पहिलो प्रवेशद्वार भएकोले पनि यस क्षेत्रले पर्यटकहरूलाई आकर्षित गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यससँगै यो क्षेत्र आराध्यदेव श्री पशुपतिनाथको मुख्य प्रवेशद्वार पनि भएकाले पशुपतिमा तीर्थाटनका लागि आउने धार्मिक तथा अन्य पर्यटकहरूलाई समेत सेवा सुविधा प्रदान गरेर हामी व्यवसायीहरूले आफ्नो रोजीरोटीसँगै पुण्यको काम समेत गरिरहेका छौँ। सङ्घले सञ्चालन गरेका कार्यक्रमहरू: सदस्यहरूको व्यावसायिक वर्गीकरण र सम्पर्क नम्बर समावेश सहितको भित्तेपत्र प्रकाशन कार्यक्रम यो अघिल्लो साल पनि गरेका थियौँ, यसपटक पनि निरन्तरता दिएका छौँ। सङ्घको वार्षिकोत्सव तथा नयाँ वर्षको शुभकामना कार्यक्रम, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य एवं संयुक्त कार्यक्रम, फोहोर मैला व्यवस्थापनको लागि नयाँ सदस्यलाई डस्टबिन वितरण कार्यक्रम, सदस्यता प्रमाणपत्र तथा सम्पूर्ण सदस्यहरूको पहिचानको लागि सटरमा स्टिकर राख्ने कार्य अघिल्लो वर्ष पनि गरेका थियौँ र यसपटक पनि त्यसलाई निरन्तरता दिइरहेछौँ। फ्रन्टलाइन हस्पिटलसँग स्वास्थ्य उपचारको लागि सङ्घमा आबद्ध सदस्यहरूलाई सहुलियत उपलब्ध गराइएको छ र फ्रन्टलाइन हस्पिटल चाहिँ हाम्रो यस सङ्घको आजीवन सदस्य पनि लिनुभएको छ। उहाँहरूलाई हामीले योभन्दा अगाडिको कार्यक्रममा प्रमाणपत्र पनि दिइसकेका छौँ त्यसको लागि। र यहाँको हाम्रो यस सङ्घको सदस्यको सिफारिस लिएर जाँदाखेरि त्यहाँ चाहिँ 20%देखि 30% अवस्था हेरिकन चाहिँ स्वास्थ्य उपचारमा चाहिँ सहुलियत प्रदान हुन्छ। यो कुरा यहाँबाट पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। तिजको अवसरमा महिला सदस्य दिदीबहिनीहरूलाई दर खुवाउने साथै सांस्कृतिक कार्यक्रमको आयोजना पनि यसपटक पनि गरियो, अघिल्लो पटक पनि गरेका थियौँ। जलाइएको प्रहरी वृत्त गौशालाको पुनर्निर्माण कार्यको लागि सदस्य तथा व्यवसायी साथीहरूसँग चाहिँ हामीले सहयोग, आर्थिक सङ्कलन गरेका छौँ। त्यो हामीले अब सङ्घकै नामबाट एउटा कुनै संरचना बनाउने भनेर त्यो चाहिँ अहिले हामीले बजेट यथावत सुरक्षित राखेका छौँ। त्यसलाई नगद बुझाउन भन्दा, कुनै जिन्सी सामान दिनुभन्दा पनि एउटा कुनै संरचना मार्फत चाहिँ हामीले व्यवसायीको सङ्घको 10औँ 20औँ वर्षसम्म पनि त्यो एउटा चिनो रहोस् सङ्घले गरेको भन्ने खालको हुन्छ भन्ने किसिमले हामीले त्यसलाई अलिकति वृद्धि गरेर यो सङ्कलन रकमलाई अलिकति वृद्धि गरेर एउटा केही बनाउने भन्ने योजना छ, त्यसमा सल्लाह गरौँला। गौशाला क्षेत्रमा हुने अनैतिक गतिविधिहरू नियन्त्रणको लागि प्रयास गरिएको छ। कैयौँ सदस्यहरूलाई अप्ठ्यारो परिस्थिति परेको बेलामा सम्बन्धित स्थानमा पुगी सहजीकरणको प्रयास गरिरहेको छ। जस्तै कुनै बेला लुटपाट, चोरी डकैती लगायतका विभिन्न घटनाहरू हुँदाखेरि प्रहरी प्राय गरेर चाहिँ प्रहरी चौकीमा समन्वय गर्नुपर्ने कन्डिसन हुन्छ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ।
सङ्घले आगामी दिनमा अगाडि बढाउनु पर्ने कार्यक्रमहरू: व्यवसायीलाई सहुलियत ऋण उपलब्ध गराउनको लागि विभिन्न ब्याङ्किङ क्षेत्रहरूसँग चाहिँ समन्वय गर्ने, स्वास्थ्य तथा व्यवसायीको व्यक्तिगत तथा व्यवसायको बिमा गराउने कार्यक्रम यो अघिल्लो वर्ष पनि हामीले योजना बनाएका थियौँ, तर यसलाई चाहिँ प्रयास गरिरहेछौँ, अलिकति कसरी हुन्छ यसलाई चाहिँ अलिक प्रभावकारी रूपमा चाहिँ गर्ने योजना छ। वार्षिक रूपमा संस्थाको गतिविधिहरूलाई समेटेर क्यालेन्डर प्रकाशन गर्ने, स्मारिका प्रकाशनको कार्यक्रमलाई निरन्तरता दिने, व्यावसायिक हकहितका लागि आवश्यक पर्ने विषयहरूमा अन्तर्क्रिया गरी समस्याको पहिचान गर्ने, व्यवसायी सङ्घसँग आबद्ध सदस्यहरू कहाँ बालश्रम रोक्ने, बालश्रमको प्रयोग रोक्ने, एकता नै बल हो भन्ने कुरालाई मध्यनजर गरी यस क्षेत्रमा फरक फरक प्रकृतिका व्यवसायीहरूलाई सङ्घको छातामुनि ल्याउनु पर्ने, गत वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिँदै जाने, सङ्घको तर्फबाट सर्वसाधारणको सेवाका लागि एम्बुलेन्स सेवाको लागि चाहिँ सञ्चालन गर्ने यो अघिल्लो वर्षको पनि योजना हो। त्यसलाई अझै तयारीका साथ लाग्नुपर्नेछ। सदस्यता विस्तार गर्ने, विभिन्न सङ्घ संस्थासँग सदस्यहरूको हितको लागि हातेमालो गर्दै जाने, व्यवसायी सदस्यहरूलाई व्यावसायिक तालिम दिने लगायतका अन्य योजनाहरू पनि रहेका छन्। सङ्घको आवश्यकता र औचित्य। सङ्घको आवश्यकता महसुस जब समस्या पर्दछ तब मात्र गरेको पायौँ। समस्याले आफूलाई नसताएसम्म यस्ता सामाजिक सङ्घ संस्थाहरूको आवश्यकता महसुस नगर्ने प्रवृत्ति अझै पनि रहेको पाएका छौँ। यस विषयमा तपाईँ हामी सबैको ध्यानाकर्षण हुनु जरुरी देखिएको छ। अन्तमा म आजको कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइसक्नु भएको छैन, उहाँहरूलाई पनि मैले अब धन्यवाद दिइहाल्ने भएँ। हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सङ्घका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू तथा सम्पूर्ण व्यवसायी सदस्यज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुनभन्दा अगाडि चाहिँ मैले एउटा प्रस्ताव पनि राख्न चाहेँ। हाम्रो यो सङ्घ 2067 सालमा स्थापना भएदेखि चाहिँ त्यति बेला हाम्रो रुद्रनाथ खनालज्यू संस्थापक अध्यक्ष रहनुभएको थियो। उहाँ विगत केही समयदेखि चाहिँ अहिले हामी माझ यहाँ हुनुहुन्न, नेपाल बाहिर हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। यसमा चाहिँ हाम्रो विधानमा उल्लेख गरिएको छैन एउटा संरक्षक भनेर। यो सङ्घलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भने अलिकति गाह्रो साह्रो पऱ्यो भने त्यसको कार्य समितिमै गाह्रो हुँदाखेरि एउटा संरक्षकको भूमिका निर्वाह गर्नुपर्ने भएकोले एउटा विधानमा चाहिँ त्यसको एउटा संरक्षकको व्यवस्था गर्ने कि भनेर एउटा प्रस्ताव ल्याउन चाहन्छु मैले। त्यसमा चाहिँ अब हाम्रो त्यसको भूमिका भनेको के हुन्छ भने अरू कार्यकारी काम चाहिँ खासै हुँदैन। एउटा जुन बेला सङ्घलाई एकदमै गाह्रो साह्रो परेको एकदमै क्रिटिकल कन्डिसनमा मात्रै संरक्षकको भूमिका रहेको हुन्छ। त्यसलाई चाहिँ मैले अब संस्थापक सदस्यहरूमध्येबाट जो हुनुहुन्छ हाम्रो सङ्घमा अलिकति।
आदरणीय व्यक्तित्वहरू र यस साधारण सभा तथा वनभोज भव्य रूपले सम्पन्न गर्नको लागि हर्ष उल्लासका साथ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिंह वडा समितिको तर्फबाट तपाईँहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको तपाईँहरूको यस एकदम महत्त्वपूर्ण गरिमय एकदम रमाइलो एकापट्टि साधारण सभा अर्कोपट्टि बृहत वनभोज कार्यक्रममा यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामी वडा परिवारलाई पनि सम्झेर तपाईँहरूको बिचमा छोटो शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म आयोजक समितिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदम खुसी छु म तपाईँहरूको साधारण सभामा आएको छु। कति राम्रो काम गरेर एकापट्टिबाट साधारण सभा अर्कोपट्टिबाट वनभोज, एउटै पैसाले चाहिँ दुईटै कार्यक्रम सम्पन्न, दुईटा आर्थिक बोझ पनि नहुने र साधारण सभा पनि हुने अनि वनभोज पनि खाने, रमाइलो गर्ने, एक आपसमा शुभकामना आदान प्रदान पनि गर्ने, भरपुर मनोरञ्जन पनि लिने र आफूले चाहेको र आफूले छानेको असल र कुशल नेतृत्व पनि छान्ने दुईटै अवसर प्राप्त गर्नुभयो। फेरि पनि बधाई छ तपाईँहरूलाई। आज यस गौशाला व्यापार व्यवसाय सङ्घको स्थापना कालदेखि आज यहाँसम्म तपाईँहरूको 15-16 वर्षको अवधिमा के कस्ता कामहरू भयो, हामी कति सफल भयौँ र अब आगामी दिनहरूमा यस व्यापार व्यवसाय सङ्घलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा अघि हाम्रो यस सङ्घका अध्यक्ष दासुराम घिमिरेले तपाईँहरूको बिचमा प्रतिवेदन पेश गर्नुभयो। तपाईँहरूले अवश्य सुन्नुभयो होला, राम्रोसँग सुन्नुभयो होला। हामी कहाँ चुक्यौँ, हामीले कति राम्रो काम गऱ्यौँ, अब हामीले अझै के गर्नुपर्छ र हाम्रो व्यापार व्यवसाय सङ्घलाई चाहिँ देशभरि एउटा चाहिँ उदाहरणीय व्यापार व्यवसाय सङ्घ, यसो भन्दा नि गौशाला व्यापार व्यवसाय सङ्घ बत्तीसपुतली व्यापार व्यवसाय जुन चाहिँ देश र अन्तर्राष्ट्रियसँग पनि जोडिएको हुन्छ, यो अघि चाहिँ हाम्रो अध्यक्षज्यूले भनिसक्नु भइसकेको छ। यो हाम्रो पर्यटकहरू भित्रिने एउटा चाहिँ इन्ट्री हो, प्रवेशद्वार हो। जहाँ छिर्ने बित्तिकै नाम हेर्दाखेरि पनि बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ भनेर आउने पर्यटकहरूले चाहिँ प्रष्ट रूपमा सिधै हाम्रो त्यो चिन्हहरू, त्यहाँका हाम्रा लोगोहरू, हाम्रा चाहिँ त्यहाँका ब्यानरहरू, बोर्डहरू उहाँहरूले देख्न पाउनुहुन्छ र अरू पर्यटकहरूलाई अन्त जाँदा खोजी खोजी जानुपर्छ भने हाम्रो बत्तीसपुतली व्यापार व्यवसायी सङ्घलाई खोज्नै पर्दैन। त्यसमा पनि तपाईँहरू भाग्यमानी हेर्नुहोस्। यस्तो व्यापार व्यवसायी सङ्घलाई अब कसरी हामीले उँभो गरी लिएर जाने, कसरी यसलाई चाहिँ एउटा एकदम नमुनामय व्यापार व्यवसायी सङ्घ बनाउने भन्ने कुरा त्यो सबै तपाईँहरूको हातमा छ। तपाईँहरू हिजो विगतमा ऐक्यबद्धता भएर मिलेर हाम्रो यो व्यापार व्यवसाय एक हौँ, हामी एक भएर जानुपर्छ। यो हामी सबैको काँधमा आएको एउटा अभियान हो, यो अभिभारा हो। यसलाई हामी सबैजना पुरा गरेको खण्डमा अवश्य पनि हामी कुशल व्यापार व्यवसायी सङ्घ छौँ भन्छौँ भन्ने उद्देश्यका साथ तपाईँहरू लाग्नुभएको कारणले आज यहाँसम्म आइसक्नु भएको छ। एकपछि अर्को, एकपछि अर्को गर्दै आज कतिपय कति सदस्य बन्नु भइसकेको तपाईँहरूको बिचमा यो व्यापार व्यवसायी सङ्घले 77 जिल्लामा बसोबास गरेर यहाँ काठमाडौँमा बसोबास गर्नुभएका र विशेष गरी बत्तीसपुतली र गौशालामा बसोबास गरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा एक आपसको बिचमा परिचय गराइदियो, एक आपसको बिचमा सद्भाव बढाइदियो, एक आपसका बिचमा सहयोग मिलाइदियो र हामी सबै नेपाली हौँ, हामी एक हौँ भन्ने सन्देश पनि यो व्यापार व्यवसायले तपाईँहरूको बिचमा कायम गराइदियो। यो अत्यन्त खुसीको कुरा हो। अब तपाईँहरूको यहाँ आज नयाँ कार्य समिति बन्न लागेको रहेछ र यो कार्य समितिमा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु। म एउटा महिला जनप्रतिनिधि भएको नाताले मैले बोल्नै पर्छ। तपाईँहरूको कार्य समितिमा राख्दाखेरि 33% महिलाहरूलाई नछुटाइदिनु होला। यसमा पनि अझै पदाधिकारीमा पनि महिलाहरूलाई राख्नै पर्छ। महिलाहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि र यो व्यापार व्यवसायी सङ्घमा स्थापित हुन र भोलि भविष्यमा पनि समाजमा स्थापित हुनको लागि आफूले पनि पदाधिकारीमा नछोड्नु होला। किनभने हामी महिलाहरू दिदीबहिनीहरू अगाडि बढेर हामीले साथ दिएको खण्डमा मात्र पुरुषहरू अगाडि बढ्न सक्छौँ। हामीले केही गर्न सक्दैनौँ। अब मैले लेख्न जान्दिनँ, मैले पढ्न जान्दिनँ, मैले बोल्न जान्दिनँ, यो पदाधिकारी मैले चलाउन सक्दिनँ भनेर आफूलाई तपाईँहरूले कमजोरी ठान्नुभयो भने तपाईँहरू कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। हामी त्यतिकै पछिका पछि हुन्छ। हामीलाई पुरुषहरूले अगाडि अगाडि बढाएर हरेक काममा खालि हाम्रा महिला दिदीबहिनीहरूको काम चाहिँ किस्तीमा चाहिँ खाँदा र माला र तपाईँको चाहिँ यो स्वागतको सामानहरू लिएर मात्र लगाउने हो कि हामीले पनि नेतृत्व विकास गरेर क्षमता विकास गरेर यस्तै गरी आसन ग्रहण गरेर आफ्नो एकदम एउटा व्यक्तिगत विकास गरेर चाहिँ हामी पनि यो मञ्चमा बसेर आफ्ना शुभकामना मन्तव्य, स्वागत मन्तव्य, आर्थिक प्रतिवेदन पेस गर्ने कुराहरूमा पनि त अब हामी अब्बल गरेर लाग्ने भन्ने कुरा यो तपाईँले एकदम ध्यान दिनुपर्छ। अब म सक्दिनँ, मेरो गर्ने बेला भएको छैन भन्नु हुँदैन। हामीले आज यहाँ नबोले कहाँ बोल्ने, यहाँ नभने कहाँ नभन्ने र भोलि भन्ने कुरा भोलि नै हुन्छ। जे कुरा पनि हामीले वर्तमानमा गर्न आँट गऱ्यौँ भने हामी अवश्य सफल हुन्छौँ। यस्तो भन्दै यहाँका साथीहरूलाई म यति पनि अनुरोध गर्न सक्छु, हाम्रो इच्छुक दिदीबहिनीहरू, पदाधिकारीमा बस्न चाहने दिदीबहिनीहरूलाई राख्न पनि म अनुरोध गर्दछु। दिदीबहिनीहरूले पनि आँट र हिम्मतका साथ अबको पदाधिकारीमा म बस्ने हो भनेर सम्पूर्ण महिला दिदीबहिनी एक भएर आउनु त यहाँ नाइ कसैले भन्नै सक्दैन, किन तपाईँहरूले आँट गर्नु पर्यो नि। त्यही भएर म दिदीबहिनीहरूलाई के भन्छु भने पहिला आफ्नो क्षमता, आफ्नो नेतृत्व चाहिँ हामीले विकास गर्नुपर्छ है। हामी महिला भएर नेतृत्व क्षमता विकास गरेन भने, हामीले पढ्न जानेनौँ भने, केही सिक्छु भन्ने धारणा भएन भने भोलि पुरुषहरूले हामीलाई के भन्छन्, तपाईँहरू त असक्षम हुनुहुन्छ, अयोग्य हुनुहुन्छ, तपाईँहरूले पढ्नु भएको छैन, तपाईँहरूलाई व्यापार गर्न आउँदैन, तपाईँहरूलाई प्लस माइनस गर्न आउँदैन, श्रीमानको आडमा पसल चलाइरहनु भएको छ, तपाईँहरूलाई पर्सेन्टेज निकाल्न आउँदैन, ल सहकारीमा पैसा गर्छ जम्मा गर्न तपाईँले जान्नुभएको छैन, हिसाब किताब राम्रोसँग राख्न तपाईँले सक्नुभएको छैन, तपाईँ के कारणले यहाँ चाहिँ अब नेतृत्व गर्न आउनुहुन्छ भन्ने हामीलाई त्यो प्रश्न उठाउँछन्। किनभने हाम्रो कमजोरीको कारणले हो। जब हामी सक्षम र योग्य भएर हामी आफै शिक्षित भएर सबै पढाइको मात्र ज्ञान हुँदैन, व्यवहारिक ज्ञान पनि हुन्छ, त्यस्ता ज्ञानलाई हामीले आत्मसात गऱ्यौँ भने भोलि हामीलाई पुरुषहरूले कहीँ पनि औँला उठाउने ठाउँ हुँदैन। यसको लागि पहिला हामी नै तयारी हुनुपर्छ भन्दै आजको यस अधिवेशन भव्यका रूपले सफल होस्। आउने पदाधिकारीहरूलाई म अग्रिम बधाई तथा शुभकामना दिँदै तपाईँहरू यो कार्यकाल सफलताको म धेरै धेरै शुभकामना दिँदै र यो बृहत वनभोजमा पनि आउनुभएको छ, यसलाई आज भरपुर मनोरञ्जन गर्नुहोस्, वर्ष दिनको थकाइ मार्नुहोस् सबैजना एकदम हातेमालो गरेर शुभकामना आदान प्रदान गरेर 2026मा नेपाल अङ्ग्रेजी वर्ष 2026मा तपाईँहरू यहाँ आइपुग्नु भएको छ। यो वर्षभरि नै तपाईँहरूको सबै सुखदको दिन बितोस्। यो 2026को तपाईँहरू लगायत तपाईँहरूको सम्पूर्ण परिवारमा एकदम उन्नति होस्, सुख स्वास्थ्य र समृद्धिको कामना गर्दै अधिवेशन भव्य रूपले सफलताको शुभकामना दिँदै म तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री सिर्जना भेटवालज्यूलाई शुभकामनाकै मन्तव्यमा, शुभकामनाको मन्तव्य प्लस अघि आएको एउटा प्रस्तावको बारेमा केही प्रकाश पारिदिनु हुन यस सङ्घका वरिष्ठ सल्लाहकार श्री देवी प्रसाद परसाईज्यूलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद आयोजक मित्र। यस 15औँ वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा व्यापार व्यवसाय सङ्घका कार्य समिति मित्रहरू, सम्पूर्ण व्यापार व्यवसायीका सदस्य मित्रहरू, लामो समयदेखि केही कुरा भन्न मान्छेलाई बाँकी पनि होलान्, केही कुरा म राखी पनि हाल्छु। हामीले 12-15 वर्षदेखि व्यापार व्यवसाय सङ्घ एउटै छातामुनि समेट्दै समेट्दै यो समयसम्म आइपुग्यौँ। एक दुईजनाबाट सुरुवात गर्दै गर्दै आज 540 प्लस हाम्रा सदस्य मित्रहरू हुनुहुन्छ। त्यो तपाईँ हाम्रो then र तपस्याले गर्दै एउटा छातामुनि ओता लाग्नलाई आउनुभएको छ। यसलाई धेरै धेरै शुभकामना, बधाई छ। योभन्दा अझ अगाडि बढ्नको लागि तपाईँ हाम्रो सहयोग र तपाईँ हाम्रा वचनबद्धता मान्छेले हरेक किसिमबाट सरसहयोग र सम्वर्धन गर्दै बढ्ने समय छ र हामी रहनु पनि पर्छ, जरुरी पनि छ। यही समयमा निरन्तर म पनि सहयोग गर्दै र हजुरहरूको सहयोग लिँदै व्यापार व्यवसाय सङ्घलाई अगाडि बढाउँदै आएको थिएँ। अहिले हाम्रा कार्य समिति अध्यक्ष लगायत कार्य समितिले तपाईँ संरक्षकमा बसिदिनु पर्यो, कमसेकम कहाँ के हो भनेर प्रस्ताव त राखिसक्नुभयो, त्यसको लिडरसिप लिएर काम गरिदिनु पर्यो भन्दाखेरि मैले स्वीकार गरेको छु। गर्ने भोलि तपाईँ हाम्रो सहयोगले हो। आउँदा दिनमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्, नगरेका पनि धेरै छन्। हामी पूर्व मेचीदेखि महाकालीसम्मका सदस्य मित्रहरू गौशाला बत्तीस पुतलीमा कतिजना छौँ, के छौँ, अझै समेट्न बाँकी छ, अझै त्यो छातामुनि आउन बाँकी छ। यो सबै भएको दिन तपाईँ हाम्रो यस्ता सानो स्टेजले, यो सानो प्रोग्रामले सायदै भ्याउँदैन र तपाईँ हामी दुई चार पैसा कमाउने व्यापार व्यवसाय सङ्घमा आबद्ध भएका छौँ। हामीले अलिकति समय दिएर महिनामा एकचोटि भए पनि तपाईँ हाम्रो घर दैलो कार्यक्रममा समावेश भएर अगाडि बढ्नलाई म बढ्नेवाला कार्य समितिलाई आह्वान गर्छु। एक महिनामा एकपल्ट हामीले 1-2 घन्टा भए पनि टाइम दिनै पर्छ। कसैको समस्या सानो होला ठुलो होला त्यो लिनै पर्छ। संस्था दर्ता त्यत्तिकै गरिएको थिएन। हामीले दुःख सुख विविध कुरो भोग्दै आएका पनि हौँ। कोही कसैलाई कुनै समस्या पर्दाखेरि समाधान गर्दै पनि आएका हौँ। हामीलाई देश विदेशबाट सरसहयोग पनि भइराखेकै छ। जस्तै हामीसँग आबद्ध कर्मचारी सरी कार्य समितिका मित्रहरू हुनुहुन्थ्यो, कोही हाम्रा प्रेम कार्की न्युजिल्यान्ड हुनुहुन्छ, गणेश प्रसाई छ आयरल्यान्ड छन्, उहाँको अहिले पनि निरन्तरता छ। अर्का मित्र समथिङ मैले नाम बिर्सेँ, यस्तै विदेशमा भएर पनि यो संस्थालाई सम्झिराख्नु भएको छ। भनेदेखि हामीले एक घन्टा भए पनि एक मिनट भए पनि संस्थालाई अलिकति टाइम दिएर अगाडि बढ्यौँ भने योभन्दा अझ उज्जवल र भविष्यको कामना पनि छ, हुन्छ पनि। हामीले संस्था किन के का लागि खडा गरेको, किन आएका हौँ, आज तपाईँ हाम्रो सुख दुःखको मनका दुःखका कथा व्यथा यो पिकनिक यो वनभोजमा समावेश गर्दाखेरि खाने, खेल्ने, रमाउने, साधारण सभालाई पनि जोड्दै लिएर जाने, तपाईँ हाम्रा समस्यालाई समाधान गर्दै जाने, यो तपाईँ हामीले रचेकोले गर्दाखेरि आज यहाँ एकट्ठा हुन सफल भएका छौँ भने हामीलाई सरसहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद। सम्पूर्ण सदस्यहरूलाई आउँदा दिनमा अझ सरसहयोग र कुनै पनि समस्याको समाधान गर्ने 2 मिनट टाइम दिए पनि त्यसलाई पनि धन्यवाद र गर्दै नगर्ने र कहीँ बस्नेलाई पनि उहाँलाई पनि धन्यवाद। समय पाएको हुँदैन, म त बिजी छु व्यापारमा, कति मान्छेको आह्वान त्यो पनि छ। अलिकति समय दिउँ भने थोरै भए पनि हाम्रो सहयोग हुन्छ र यो व्यापार सङ्घ अगाडि बढेरै जान्छ। जबसम्म म त के पनि साँचिराख्छु भने आज तपाईँ हामी भाग्यमानी मान्छे हौँ। यो सलम्बु देवीले कसम खाँदै यो संस्था कहिले पनि मर्ने छैन र तपाईँ हामी रहिन्जेली नरहे पनि रहे पनि त्यो संस्था सधैँ जीवित रहिरहन्छ भन्ने विश्वास दिलाउँदै आजको कार्यक्रमलाई सम्पूर्ण आइदिनु भएको छ, धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद देवी प्रसाद प्रसाईज्यूलाई।
ललितपुर तयारी पोसाक व्यापार सङ्घका अध्यक्ष श्री शेरबहादुर महर्जनज्यू, नेपाल जुत्ता चप्पल व्यवसायी सङ्घका अध्यक्ष श्री हरि बैलकोटीज्यू, त्यस्तै गरी मञ्चमा आसीन हुनुहुने विशिष्ट अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित पत्रकार तथा सञ्चारकर्मी मित्रहरू एवं यस साधारण सभामा उपस्थित सम्पूर्ण सदस्य महानुभाव तथा प्रतिनिधिज्यूहरूमा यस सङ्घको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक व्यावसायिक अभिवादन टक्र्याउँदछु। आदरणीय सदस्य महानुभावहरू, बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ 2067 साल चैत्र 28 गते विधिवत दर्ता भई विगत 15 वर्षदेखि अनवरत रूपमा विभिन्न आरोह अवरोह पार गर्दै यसको कार्यक्षेत्रभित्र रही विभिन्न किसिमका व्यापार व्यवसाय गर्दै आइरहनुभएका व्यवसायीहरूलाई गोलबद्ध गर्दै व्यापारी व्यवसायीहरूको समस्या समाधानका लागि सम्बन्धित निकायहरूसँग सहकार्य र समन्वय गर्दै आज यहाँसम्म आइपुग्दा सङ्घले निकै लामो अनुभव सङ्घालेको छ। आज यस सङ्घले गरेको कामहरूको गहिरो समीक्षा गर्ने र इतिहासको स्मरण गर्ने दिन भएकोले म यस सङ्घलाई स्थापना गर्नुहुने संस्थापक सदस्यज्यूहरूलाई आज यस मञ्चबाट सधन्यवाद सहित स्मरण गर्न चाहन्छु। उहाँहरूको दीर्घकालीन सोचबाट नै आज यस क्षेत्रका सम्पूर्ण व्यवसायीहरू एकजुट हुन पाएका छौँ। व्यावसायिक समस्या एक आपसमा छलफल गर्न पाएका छौँ, जसका कारण हाम्रा समस्याहरू समाधान गर्न सहजता पनि भएको मैले महसुस गरेको छु। आदरणीय सदस्य महानुभावहरू, सङ्घमा आबद्ध सदस्यहरूलाई समय समयमा विभिन्न किसिमका तालिम, गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरूको माध्यमबाट विभिन्न किसिमका लाभहरू प्रदान गर्ने र व्यवसायीहरूको समस्या पहिचान गरी निराकरण गर्ने प्रयत्नमा सङ्घ सधैँभरि नै लागि पर्ने र व्यवसायीहरूको हक हितको संरक्षण गर्ने कार्यमा आफ्नो अहम भूमिका निर्वाह गर्दै जाने कुरामा हामी विश्वस्त छौँ। आजको यस कार्यक्रमले विगतका दिनहरूमा के कस्ता कामहरू गर्न सकियो र भविष्यमा के गर्न सकिन्छ भनेर समीक्षा गर्न अझ सहज हुने मैले विश्वास लिएको छु। यो संस्था यस क्षेत्रका विभिन्न निकाय तथा सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै विभिन्न किसिमका तालिम, गोष्ठी, छलफल कार्यक्रम र जनचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट यस क्षेत्रका व्यवसायीहरूलाई समाज र व्यवसायप्रति अझ बढी उत्तरदायी बनाउँदै एउटा सभ्य र भव्य व्यावसायिक समाजको निर्माण गर्ने कार्यमा सधैँभरि लागिरहनेछ भन्ने कुराको म यस सभालाई विश्वास दिलाउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, 14औं वार्षिक साधारण सभा पश्चात यस सङ्घले विभिन्न समयमा अनेकन बैठक तथा छलफलहरू गरी विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 2081 साल चैत्र 28 गते यस सङ्घको 15औं वार्षिक दिवसको अवसरमा आयोजना गरिएको भव्य कार्यक्रममा सङ्घको लोगोसहितको रङ्गीन आकर्षक भित्तेपात्रो विमोचन गरी सम्पूर्ण व्यवसायी सङ्घ संस्था तथा यस क्षेत्रका स्थानीय बासिन्दाहरूको घर घरमा गई निःशुल्क रूपमा वितरण गरियो। उक्त कार्यक्रममा यस सङ्घको स्थापना कालदेखि नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट साथ सहयोग र योगदान गर्नुहुने अनेकन महानुभावहरूलाई विभिन्न किसिमले सम्मान गरिएको थियो। त्यसैगरी यस सङ्घले विभिन्न समयमा सङ्घका सदस्य लगायत यस क्षेत्रका व्यवसायी साथीहरूलाई कतिपय उत्सव तथा दिवसका अवसरहरूमा अन्य सामाजिक सङ्घ संस्थाहरूसँग पनि हातेमालो र सहकार्य गर्दै यस व्यावसायिक समाजमा भएका अनेकन विकृति र विसङ्गतिका बारेमा छलफल बहस गर्दै समाजलाई जनचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट सजग र सचेत गराउने कार्य निरन्तर रूपमा गर्दै आइरहेको छ। त्यसैगरी यस सङ्घको कार्यक्षेत्रभित्र रहेको विश्व प्रसिद्ध धार्मिक स्थल श्री पशुपतिनाथ भगवानको दर्शनको लागि दैनिक हजारौँ स्वदेशी तथा विदेशी धार्मिक पर्यटकहरूको आवत जावत र विश्राम स्थलको रूपमा रहेको यस क्षेत्रको वातावरणीय अवस्थालाई स्वस्थ, सफा र रमणीय बनाइराख्ने जिम्मेवारी हामी सबैको रहेको कुरा महसुस गरी यस क्षेत्रको विशेष सरसफाइ गर्ने कार्यक्रम अन्तर्गत सम्पूर्ण सदस्यहरूलाई निःशुल्क डस्टबिन वितरण गरिएको तथा सदस्यता विस्तार कार्यलाई नियमित रूपले गर्दै जाँदा नयाँ बन्नुभएका सदस्यहरूलाई पनि एक थान डस्टबिन निःशुल्क उपलब्ध गराउँदै आइरहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछु। विगत एक वर्ष अगाडि यस सङ्घले आफ्नो चौथौँ वार्षिक साधारण सभा यसै गरी भव्यताका साथ सम्पन्न गरेको कुरा यहाँहरूलाई अवगत नै होला। उक्त साधारण सभामा यहाँहरूले दिनुभएको अमूल्य सल्लाह र सुझावहरूलाई सङ्घको कार्य समितिका सम्पूर्ण साथीहरूले आफ्नो मार्गचित्र बनाई सङ्घ तथा यस सङ्घमा आबद्ध समस्याहरूको सदस्यहरूको हक हितमा दत्तचित्त भई लागिरहनु भएको कुरा म यहाँहरूलाई विश्वासका साथ अवगत गराउन चाहन्छु। आजको यस 15औं वार्षिक साधारण सभाबाट पनि त्यस्तै मार्गदर्शन हुने सल्लाह र सुझावको अपेक्षा राख्दै अन्तमा यस सङ्घको निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्दै आज यस 15औं वार्षिक साधारण सभामा निर्णयार्थ प्रस्तुत गरिएको र गर्न बाँकी पनि आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदन, अध्यक्षज्यूद्वारा प्रस्तुत गरेको प्रगति प्रतिवेदन, कोषाध्यक्षज्यूद्वारा प्रस्तुत गरिएको आर्थिक प्रतिवेदन लगायत यस कार्य समितिले आजका दिनसम्म गरेका विभिन्न निर्णय र कार्यहरू लगायत यस सभामा प्रस्तुत गरिएका प्रतिवेदन तथा प्रस्तावहरूलाई अध्ययन गरी एकमुष्ट रूपमा अनुमोदन तथा पारित गरिदिनु हुन आजको यस गरिमामय सभामा उपस्थित हुनुभएका यस सङ्घका मेरुदण्डरूपी सदस्य महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै लेखन वा वाचन कार्यमा कुनै त्रुटि वा अस्पष्टता भएमा सुझावको अपेक्षासहित आफ्ना भनाइहरू यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय व्यापार, जय व्यवसायी।
धन्यवाद महासचिव नरोत्तम चालिसे निलमज्यूलाई महासचिवको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। यी प्रतिवेदनहरू पास एकैचोटि गरौँ जस्तो लाग्यो। अब आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस सङ्घका कोषाध्यक्ष श्री गणेश बहादुर खड्काज्यूलाई अनुरोध गर्दछु।
यस संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनुभएका यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक वर्ष 2081-82 को आम्दानी तथा खर्चको विवरण म यस सम्मानित सभामा कोषाध्यक्षको तर्फबाट प्रस्तुत गर्दछु। आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन जे कार्की एन्ड कम्पनीका रजिस्टर लेखा परीक्षक श्री जगत बहादुर कार्कीज्यूबाट तयार गरिएको छ, जो निम्न अनुसार छ। अब आर्थिक वर्ष 2081-82 को आम्दानी विवरण। पहिला म अघिल्लो वर्षबाट अलिया गरेको रकमहरू भन्न चाहन्छु। अघिल्लो वर्ष अलिया भएको नगद 997 रुपियाँ 23 पैसा। त्यसरी नै ब्याङ्कतर्फको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अलिया भएको 37,270, सानिमा ब्याङ्क लिमिटेडको 2,59,061 रुपियाँ 90 पैसा। यसरी जम्मा गरेर 2,97,329 रुपियाँ 13 पैसा अलिया भएको थियो। अब यो 81-82 को आर्थिक वर्ष 81-82 को जम्मा आम्दानी विवरण क्रमशः भन्दै जाँदैछु। क्यालेन्डर सहयोग अनुदान आम्दानी 80,000, ब्याङ्कबाट प्राप्त ब्याज 688 रुपियाँ 59 पैसा, मासिक लेबी सदस्य शुल्क आम्दानी 7,40,800, आजीवन सदस्य शुल्क आम्दानी 42,000, विविध आम्दानी 7,009 रुपियाँ 49 पैसा, देउसी भैलो आम्दानी 52,695 रुपियाँ, साधारण सभा तथा वनभोज सञ्चालनको लागि सहयोग आम्दानी आएको 40,000 रुपियाँ। गत सालको साधारण सभा तथा वनभोज कार्यक्रममा हामीले कुपन बिक्री गरेका थियौँ, त्यसको आम्दानीहरू 68,000। यसरी जम्मा हामीले एक वर्षभरिमा आम्दानी गर्न सफल भएका छौँ 10,31,193 रुपियाँ 8 पैसा। र अलिया र यस वर्षको गरेर जम्मा हाम्रो 13,28,522 रुपियाँ 21 पैसा जम्मा भएको थियो। अब यसरी नै हामीले यस आर्थिक वर्षमा खर्च गरेका शीर्षकहरू र मौजात रकम बाँकीहरू, पहिला म मौजात हुन रहन गएका रकमहरू भन्न चाहन्छु। यस असार मसान्तबाट बाँकी रहेको मौजात रकम 10,943 रुपियाँ, ए सरी 10,947 रुपियाँ 23 पैसा नगद, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 37,270, सानिमा ब्याङ्कमा 96,862 रुपियाँ 21 पैसा गरी 1,45,069 रुपियाँ 44 पैसा चाहिँ हामीले 82-83 को लागि अलिया ल्याएका छौँ। अब क्रमशः 81-82 सालभरिको जम्मा खर्च विभिन्न शीर्षकमा भएका खर्चहरूलाई म क्रमशः भन्दै जाँदैछु। कर्मचारी तलब भत्ता खर्च 1,34,830 रुपियाँ, चाडपर्व खर्च के अरे दसैँ के अरे कर्मचारीलाई दसैँ खर्च दिएको 5,000, तिज कार्यक्रम सञ्चालन खर्च 1,48,000, नववर्षको शुभकामना तथा भित्तेपात्रो विमोचन कार्यक्रम खर्च 1,28,065 रुपियाँ, घरभाडा खर्च 1,20,000, सदस्य सहायता तथा उपचार खर्च 20,000, वित्तीय लेखा परीक्षण खर्च 16,950, क्यालेन्डर छपाई खर्च 88,030 रुपियाँ, मसलन्न तथा स्टेसनरी खरिद खर्च 15,860, संस्था नवीकरण खर्च 5,000, अतिथि सत्कार खर्च 6,755, समवेदना तथा फलफुल खरिद खर्च 950, साधारण सभा तथा वनभोज कार्यक्रम खर्च 4,32,670, टेलिफोन तथा रिचार्ज खर्च 1,000। यो 15 नम्बरमा चाहिँ प्रिन्टिङ मिस्टेक छ, हजुरहरूलाई म सच्याएर पढिदिनु हुन भन्न गइरहेको छु। देउसी भैलो खर्च त्यहाँ 1,45,670 छ, त्यो अगाडि एक प्रिन्ट हुन गएर त्यहाँ मिस्टेक भएको छ, यो 45,670 मात्र हो जम्मा। कर तथा अन्य खर्च 14,662 रुपियाँ 77 पैसा र यो 81-82को जम्मा खर्च 11,83,442 रुपियाँ 77 पैसा भएको छ र अल्याएर यो जम्मा गरेर 13,28,522 रुपियाँ 21 पैसाको हाम्रो ट्रान्जेक्सन भएको थियो। अब यसको अन्त्यमा अब यस सभामा लेखा परीक्षकज्यूले तयार पार्नुभएको आम्दानी खर्चको प्रतिवेदन पास गरेस् भनी यस सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस सङ्घका कोषाध्यक्षज्यू, कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत भइसकेको छ। प्रतिवेदनमाथि छलफल गर्न मैले 2 मिनटको समय राखेको छु। कसैलाई केही छ जिज्ञासाहरू भने सबै प्रतिवेदनमा कोही समय लिएर बोल्न चाहनुहुन्छ भने पनि मैले फ्लोर ओपन गरेको छु, होइन भने 2 मिनट समयपछि यो पास गरिदिनु हुन पनि अनुरोध गर्दछु।
साथीहरूलाई आज यस बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको 15औँ वार्षिक साधारण सभा तथा 7औँ अधिवेशनका सभापति एवं अध्यक्षज्यू, यहाँ उपस्थित अरू पदाधिकारीज्यूहरू र सम्पूर्ण व्यापारी साथीहरूलाई म नयाँ बानेश्वर व्यापार सङ्घको अध्यक्ष रमेशमान शाक्यको हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यहाँ चाहिँ जुन कार्यकाल सकाएर अधिवेशन पनि हुन गइरहेकोले जुन पुरानो टिमलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। र अहिले नयाँ आउँदै गरेको मैले हिजो थाहा पाए अनुसार अध्यक्षज्यूमा त उहाँ पुरानै दोहोरिनु भन्ने जस्तो पनि कुरा सुन्नमा आएको थिएँ, हो भने चाहिँ मलाई कन्फर्म थाहा भएन। र अहिले नयाँ टिमलाई पनि म धेरै धेरै शुभकामना र नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घले हाम्रो बत्तीसपुतली गौशालासँग कुनै पनि कामहरू गर्नु परेमा सहकार्य गर्न पनि तयार भएको जानकारी गराउन पनि चाहन्छु। र अब जुन हाम्रो देशमा भइरहेको यो व्यापार घाटा, कुनै पनि व्यवसायहरूको व्यापार छैन, यो व्यवसाय चाहिँ कसरी हामीले चलाउनु पर्छ भनेर हामी छलफल गरेर जानेछौँ। यो व्यापार व्यवसाय भनेको एकनास नहुने रहेछ क्या, कहिले उकालो लाग्ने कहिले ओह्रालो लाग्ने। त्यही भएर हामी व्यापारीहरू एकदम धराशायीमा परिसकेका छौँ। यो व्यापार व्यवसाय कसरी हुन्छ? अब नयाँ सायद फागुन 21 गतेको चुनावले अब नयाँ सरकार आएपछि आशा गरौँ हामी अब धेरै माथि पुग्ने आशा गर्दछौँ। र यही आशाका साथ अहिलेको लागि केही शब्दहरू मैले राखेँ र फेरि एकचोटि पुरानो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद बधाई र नयाँ टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
15औँ वार्षिक साधारण सभा तथा 7औँ अधिवेशन कार्यक्रम तथा वनभोज कार्यक्रम पनि सँगै गरिएको छ। यो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका सङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित ड्यासमा आसीन अतिथिगणज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू लगायत यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण व्यवसायीज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र निर्वाचन समितिको संयोजकको हैसियतले पनि यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। दिवाकालीन अभिवादन। आजको कार्यक्रम, यो औपचारिक कार्यक्रमलाई चाहिँ समापन गरेर निर्वाचन समितिलाई दिनुभएको भए अझ उपयुक्त हुन्थ्यो जस्तो लाग्यो। तथापि करिब करिब समापन सँगसँगै गर्ने जस्तो मैले बुझेँ। त्यसैले यो निर्वाचन समितिले कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हामीले यहाँ औपचारिक शुभकामनाका कार्यक्रमहरू अब नगर्ने हो भने निर्वाचन प्रक्रियामा हामी जान्छौँ। यदि त्यसो गर्ने हो भने अझै बाँकी छ भने त्यसलाई टुङ्ग्याएर निर्वाचन प्रक्रियामा जानु उपयुक्त हुन्छ। ओके, अब त्यसो हो भने धन्यवाद अध्यक्षज्यूले एउटा सल्लाह दिनुभयो, अब निर्वाचन प्रक्रियामा नै जाउँ भन्ने भयो। र यसो किन पनि गरिएको छ भने आज यो हाम्रो 15औँ वार्षिक साधारण सभा र 7औँ अधिवेशनलाई चाहिँ वनभोजभित्र ल्याएर घुसा हुनाले यो घुसाको चिजलाई छिटै सक्न पाए वनभोज रमाइलो हुन्थ्यो भन्ने सबैको चाहना हुनुपर्छ जस्तो लाग्यो। त्यस हिसाबले पनि वनभोजमा गाउने रमाउने कार्यक्रम छँदैछ, त्यसमा सहभागी हुनु पर्यो। फेरि निर्वाचन सकेर गाउन रमाउन गइयो भने अब निर्वाचित भएर आउनेको हौसला, जोस, जाँगर अनि नाचगान अझ रमाइलो होला भन्ने भएको हुनाले मैले अब निर्वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला अब यो निर्वाचनको दुईटा प्रक्रिया हुन्छ यो अधिवेशनको। त्यो दुईटा प्रक्रिया अन्तर्गत कि त पुरानो समितिलाई विघटन गरेर निर्वाचन समितिलाई जिम्मा लगाएपछि निर्वाचन प्रक्रिया सुरु हुन्छ। यदि जब निर्वाचन समिति गठन भएको थियो, निर्वाचन समिति गठन भइसकेपछि निर्वाचन समितिले एउटा कार्यक्रम तालिका, निर्वाचनको तालिका सार्वजनिक गरेको थियो र यो तालिका सम्पूर्ण सदस्यहरू, यो जहाँ 283 जना सदस्यको हातमा एक हप्ता अगाडि नै पुगिसकेको छ र यो यहाँहरूलाई सबैलाई जानकारी छ। त्यो निर्वाचन कार्यक्रम तालिका अनुसार हामीले काम पनि गर्दै आयो निर्वाचन समितिले। यहाँहरूलाई जानकारी नै छ, निर्वाचन समितिले यो संस्थाको कार्यालयमा नै निर्वाचन समितिको समेत कार्यालय स्थापना गरेर हामीले एक हप्ता अगाडिदेखि कामहरू गर्दै आयौँ। निर्वाचन प्रक्रियालाई वैधानिक ढङ्गले अगाडि बढाउँदै आयौँ र त्यो प्रक्रिया अन्तर्गत आज हामी अन्तिम घोषणा सभामा पुगेका छौँ। निर्वाचन प्रक्रियाको यो अधिवेशनको अन्तिम घोषणा सभाको रूपमा यहाँ उपस्थित भएका छौँ र यो निर्वाचन कार्यक्रम तालिका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी छ। म एकचोटि यहाँहरूलाई यो पढेर सुनाउन चाहन्छु, हामीले के के कार्यक्रम सम्पन्न गरिसकेका छौँ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामीले मतदाता नामावली प्रकाशन गऱ्यौँ। विक्रम सम्वत 2082 पौष महिना 21 गते बिहान 11 बजे मतदाता नामावली, पहिलो मतदाता नामावली प्रकाशन गऱ्यौँ र त्यो हाम्रो कार्यालयमा टाँसेका थियौँ। त्यो यहाँहरूले जानकारी प्राप्त गरिहाल्नुभयो। त्यसपछि त्यो मतदाता नामावली उप कसैको दाबी विरोध थियो अथवा मेरो मतदाता नामावलीमा नाम छुट्यो भन्ने थियो अथवा कसैको नहुनु पर्नेको पनि नाम आयो भनेर कसैको दाबी विरोध थियो कि भनेर हामीले त्यसको लागि समय दिएका थियौँ। बिहान 11 बजेदेखि 3 बजेसम्म, यो चाहिँ 2082 पौष महिना 22 गते बिहान 11 बजेदेखि 3 बजेसम्मको लागि हामीले 24 घन्टा मतदाता नामावली प्रकाशन गरिसकेपछि दाबी विरोधको समय दिएका थियौँ। दाबी विरोध पर्यो हामीलाई निर्वाचन समितिमा, मेरो चाहिँ नाम छुटाइएको रहेछ, के कति कारणले नाम छुटाइएको हो, म चाहिँ यो संस्थाको सदस्य र त्यो मतदाता नामावलीमा मेरो नाम हुन आवश्यक छ भनेर दाबीसहितको हामीलाई निवेदन प्राप्त भयो र त्यसलाई पनि हामीले अध्ययन गऱ्यौँ र सँगसँगै कार्य समितिसँग पनि हामीले सुझाव सल्लाहहरू सबै लिएर त्यसलाई अध्ययन गरिसकेपछि त्यो नामलाई मतदाता नामावलीमा समावेश गर्न आवश्यक ठानेर हामीले पुनः ती नामहरूलाई मतदाता नामावलीमा समावेश गरेर हामीले विक्रम सम्वत 82 9 23 गते बिहान अन्तिम मतदाताको नामावली प्रकाशन गऱ्यौँ। दोस्रो पटक त्यो चाहिँ अन्तिम मतदाता नामावली प्रकाशन थियो पौष 23 गते बिहान 11 बजे। त्यसपछि हामीले अन्तिम नामावली प्रकाशन भइसकेपछि अब नयाँ बन्ने कार्य समितिको लागि म यो संस्थाको नेतृत्व गर्न योग्य छु, म सक्षम छु, कुशल छु भनेर उम्मेदवारी दर्ता गराउनको लागि मनोनयन दर्ता हामीले खुला गऱ्यौँ र दरखास्त आह्वान गऱ्यौँ। उम्मेदवारीको लागि दरखास्त आह्वान गऱ्यौँ। पौष 23 गते बिहान 11:15 बजेदेखि दिउँसो 2 बजेसम्मको लागि हामीले दरखास्त आह्वान गरेका थियौँ र 2 बजिसक्दा अलिकति समय अपु भयो भन्ने कुरो आयो। कार्य समितिबाट पनि त्यो हामीलाई सहयोग गरिदिनु पर्यो भनिसकेपछि हामीले त्यसलाई बढाएर 3 बजेसम्म समय पुर्यायौँ र 3 बजेसम्ममा हामीमा जे जति उम्मेदवारीको लागि दर्ता आए, मनोनयन दर्ता भयो, त्यसलाई हामीले राख्यौँ र हामीले ठिक 3 बजे उम्मेदवारहरूको नामावली प्रकाशन गऱ्यौँ र त्यो उम्मेदवारहरूको नामावली प्रकाशन गऱ्यौँ हामीले 82 9 23 दिउँसो 3 बजे रूपमा रहेको छ र यो कार्य समितिको अब आउने नयाँ कार्य समितिको लागि निर्विरोध नेतृत्व चयन भइसकेको छ। यो मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र यहाँ यो चाहिँ आज अधिवेशनको बन्द सत्रको हल हो। यसमा हामी निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेका छौँ। अब यसमा दाबी विरोधहरू त रहने अवस्था रहेन। अब हामीले गर्नुपर्ने भनेको चाहिँ हामीले अब यो जुन कार्य समिति निर्विरोध भइसकेको छ त्यसलाई औपचारिक घोषणा गरेर अनि हामीले अब शपथ ग्रहण र प्रमाणपत्र वितरणको कार्यक्रम बाँकी रहेको छ। अब हामी आज अब यहाँ नवनिर्वाचित जुन कार्य समिति बनेको छ त्यो कार्य समितिलाई शपथ ग्रहण गराउँछौँ र प्रमाणपत्र वितरण गर्छौँ। त्यसपछि नयाँ कार्य समितिले आफ्नो कार्यकाल शुभारम्भ गर्दछ। मैले यति जानकारी गराएँ। यहाँहरूलाई केही जिज्ञासा छ, केही सोध्नुपर्ने छ, निर्वाचन समितिले केही जवाफ दिनुपर्ने, यहाँहरूको केही जिज्ञासा छ भने त्यसको लागि कृपया म आह्वान गर्छु। कसैको केही जिज्ञासा भए राख्नु हुन अनुरोध गर्दछु। यदि छैन भने निर्वाचन समितिले 82 पौष 21 गतेदेखि सुरु गरेर 24 गते सम्पन्न गरेको निर्वाचनको जुन प्रक्रिया थियो र आज 26 गते यहाँ जुन औपचारिक रूपमा हामी कार्यक्रमलाई निर्वाचन प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेका छौँ। आजसम्म भएका निर्वाचन समितिका कार्यहरूलाई चाहिँ ताली बजाएर अनुमोदन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद। अब कति पनि ढिला नगरिकन धेरै बोल्नुभन्दा पनि अब यो सबैको जिज्ञासा कौतूहलता का विषयहरू हुन सक्छन्। को को आयो त भनेर कतिले त कार्यालयमा गएर हेर्नु भएन होला, थाहा पाउनु भएन होला, होइन? अब बन्ने यो संस्थालाई नेतृत्व दिने नेतृत्वमा को को आउनुभयो भन्ने जिज्ञासा हुनसक्छ। त्यो निर्विरोध भएको कार्य समिति, सिङ्गो कार्य समितिको म नामावली यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रो यो 7औं अधिवेशनको निर्वाचन प्रक्रियाबाट निर्विरोध रूपमा यस संस्था बत्तीसपुतली तथा व्यापार गौशाला व्यापार व्यवसायी संघको आगामी 2 वर्षे कार्यकालको लागि अध्यक्षमा श्री दासुराम घिमिरे निर्विरोध निर्वाचित हुनुभएको छ। कृपया उहाँलाई कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रथम उपाध्यक्षमा निर्वाचित हुनुभएको छ श्री अर्जुन कोइरालाज्यू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी द्वितीय उपाध्यक्षमा श्री सीतादेवी गौतम हलुवाईज्यू, महासचिव हुनुहुन्छ श्री पुष्कर प्रसाद घिमिरेज्यू, पुष्कर प्रसाद घिमिरेज्यू महासचिवमा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी सचिवमा श्री गोपी कृष्ण बडालज्यू, सचिवमा गोपी कृष्ण बडाल, कोषाध्यक्षमा श्री इच्छाराम खोजूज्यू, इच्छाराम खोजूज्यू, सदस्य श्री देवेन्द्र रिमालज्यू, सदस्य श्री शकुन्तला थापाज्यू, सदस्य श्री गीतादेवी सुवेदीज्यू, त्यसै गरी सदस्य श्री पुष्कर श्रेष्ठज्यू, सदस्यमै श्री रोहित भट्टराईज्यू, रोहित भट्टराईज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी सदस्यमा श्री महादेव शाहज्यू, महादेव शाहज्यू, त्यसै गरी सदस्यमा श्री सुजन विश्वकर्माज्यू, त्यसै गरी सदस्यमा श्री बिन्दु गेवालीज्यू र सदस्यमा श्री डम्बर बहादुर उप्रेतीज्यू। 9 जना सदस्य र बाँकी पदाधिकारी गरी 15 जनाको कार्य समिति निर्विरोध निर्वाचित भइसकेको छ। सबैजना आइपुग्नु भयो? कोही छुट्नु भएको छ? सबै आइसक्नु भएको छैन जस्तो छ। यो अब हामी शपथ ग्रहणतिर लाग्छौँ, त्यसैले अरू कोही साथीहरूले अन्यत्र कतै हुनुहुन्छ भने निर्वाचित हुनुभएको साथीहरूलाई यहाँ उपस्थित गराइदिनु हुन पनि अनुरोध गरेँ। रोहित भट्टराईज्यू, देवेन्द्र रिमालज्यू, रोहित भट्टराईज्यू र देवेन्द्र रिमालज्यू जहाँ भए पनि अगाडि आइदिनु होला। त्यसै गरी डम्बर बहादुर उप्रेतीज्यू, रोहित भट्टराई, भने पछि अध्यक्षज्यूले पनि शपथ ग्रहण गराउन सक्नुहुनेछ। हेर्नुभयो सबैले यो शपथ ग्रहणको बेहोरा एकचोटि हेर्नुहोला। म पछाडि आफ्नो नाम उच्चारण गर्नुहोला, यहाँहरूले आफ्नो नाम। त्यसपछि अर्को खाली ठाउँ छ, कार्य समिति पछाडि खाली ठाउँ छ, त्यसमा पद भनेको छ। त्यो पदमा चाहिँ आफू कुन पदमा निर्वाचित हुनुभयो आफ्नो पद भन्नुहोला। जस्तै अध्यक्षमा निर्वाचित हुनेले माथि नाम आफ्नो म फलानु भन्नु पर्यो, आफ्नो नाम। त्यसपछि खाली ठाउँमा पद भनेको ठाउँमा चाहिँ आफ्नो पद उच्चारण गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो? सबैले बुझ्नुभयो? बाँकी हो एकजना आउनु। व्यापार व्यवसायी सङ्घको यस 7औं अधिवेशन समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको कार्य समितिको आफ्नो पद भन्नुहोला। पदमा रहँदाका बखत सङ्घका हरेक काम कारबाहीमा तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु। सङ्घको विकास र प्रगतिका साथै सङ्घमा आबद्ध सबै सदस्यहरूको हक हित संरक्षणका लागि सदैव इमान्दारीपूर्वक पवित्र भावनाले मन वचन र कर्मले पक्षपात रहित तरिकाबाट निस्वार्थ रूपमा आफ्नो दायित्व पुरा गर्ने प्रण गर्दछु। जय बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ। धन्यवाद। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। र यहाँहरूको यो मैले यहाँहरूलाई एउटा जानकारी गराउनै पर्ने हुन्छ। त्यो के हो भने निर्वाचन प्रक्रियामा जाँदाखेरि हामीले यो निर्वाचनमा उम्मेदवारी जुन हिसाबले पर्यो, जसको पहिला उम्मेदवारी आयो त्यही हिसाबले यो निर्वाचनमा हामीले सदस्यहरूको नाम राखेका छौँ। यसमा वरीयता हुनसक्छ। तपाईँहरूको संस्थामा कुनै सदस्य संस्थापना कालदेखि काम गरेको सदस्य पनि अहिले सदस्यमै निर्वाचित हुनुभएको हुनसक्छ र भर्खरै नयाँ सदस्यको रूपमा संस्थामा निर्वाचित हुनुभएको सदस्य पनि हुनसक्छ। त्यो वरीयताको क्रम, वरिष्ठताको वरीयताको क्रम चाहिँ तपाईँहरूको अब बस्ने पहिलो बैठकबाट त्यसलाई कायम गर्नुहोला। जो वरिष्ठ छ उसलाई चाहिँ सदस्यमा अगाडि राखेर त्यसो गर्न सक्नुहुन्छ। या अगाडि नाम पछाडि नाम भयो भनेर त्यसलाई चाहिँ अन्यथा नलिनुहोला। यो चाहिँ हाम्रो निर्वाचन प्रक्रियामा उम्मेदवार मनोनयन दर्ता जसरी आयो त्यही अनुसार हामीले नाम राखेका छौँ।
प्रमाणपत्र वितरणको लागि निर्वाचन समितिका संयोजकज्यू र आजका प्रमुख अतिथिज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। आजको यस बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको नयाँ कार्य समितिको प्रमाणपत्र वितरण कार्यक्रममा म अध्यक्षज्यूबाट सुरु गर्न गइरहेको छु। यस बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवनिर्वाचित अध्यक्ष श्री दासुराम घिमिरेज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र म यो प्रमाणपत्रको बेहोरा एउटा पढेर पनि सुनाउन चाहन्छु। बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ 7औं महाअधिवेशन 2082 पौष 26 काठमाडौँ निर्वाचन समिति प्रमाणपत्र। काठमाडौँ जिल्ला कामना वडा नम्बर 9 स्थित बत्तीसपुतली गौशाला व्यापार व्यवसायी सङ्घको मिति 2082 पौष 26 गते सम्पन्न 7औं अधिवेशनमा कार्य समितिको अध्यक्ष पदमा भएको निर्वाचनमा श्री दासुराम घिमिरेज्यू निर्विरोध निर्वाचित हुनु भएकोमा तपाईँलाई यो प्रमाणपत्र प्रदान गरिएको छ।
यता बस्नु पऱ्यो, म त यता छोड्नु छोड्नु खै खै क्यामेराले ढाक्नै भयो समितिलाई त।
टिकाराम श्रेष्ठ सदस्य निर्वाचन समिति, खेमराज उप्रेती सदस्य निर्वाचन समिति, दामोदर नेपाल संयोजक निर्वाचन समिति।
ल जय बत्तीसपुतली व्यवसायी सङ्घ। ल भिडियो ल सबैको जय होस्, व्यवसायीहरूको नि व्यापारीहरूको जय होस्, व्यवसायीहरूको नि जय होस्।
हाम्रो पनि फलोस् फुलोस्। सबैजनालाई शुभकामना।
ताली बजाएर जे सबैहरूलाई।
ल, हार्दिक बधाई छ यहाँहरूलाई, नयाँ कार्य समितिलाई।
भइसकेको छ। यस कार्यक्रममा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका सल्लाहकार समितिका सभापति रत्नबहादुर घिमिरेज्यू, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका महिला प्रथम उपाध्यक्ष लक्ष्मी खड्काज्यू, उपाध्यक्ष कुसुम महर्जनज्यू, त्यस्तै गरेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घमा आबद्ध रहनुभएका कार्य समितिका साथीहरू र यस 7औँ अधिवेशन र 15औँ साधारण सभामा उपस्थित रहनुभएका यस सङ्घका सम्पूर्ण कार्य समितिका साथीहरू र उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायी साथीहरू र पत्रकार मित्रहरूमा म नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिलो आएकोमा यहाँहरू आयोजकप्रति म क्षमा याचना गर्न चाहन्छु, किनभने आज हामीलाई अरू पनि यहाँहरूको जस्तै एउटा सङ्घको कोटेश्वर व्यापार व्यवसायी सङ्घको साधारण सभा थियो। हामी त्यो साधारण सभाको कार्यक्रम सम्पन्न गरेर आउँदाखेरि केही ढिलो भएकोमा यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र यहाँहरूले यत्रो जाडोको महिनामा पनि यत्रो उत्सुकता देखाएर आजको यो साधारण सभा र अधिवेशनलाई सम्पन्न गर्न जुन यहाँहरूले हौसला प्रदान गर्नुभएको छ, सम्पूर्ण व्यवसायी साथीहरू र निर्वाचन कमिटीमा रहेर निर्वाचन गराउनुहुने निर्वाचन संयोजकज्यू लगायत सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत र महासङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै म व्यवसायी साथीहरूलाई एउटा के अनुरोध पनि गर्न चाहेँ भने आजको यस टिममा महिला साथीहरूको पनि सहभागी देखेँ र यो पनि मलाई खुसीको विषय हो। आजको यो नयाँ र कमर्सियल युगमा चाहिँ सम्पूर्ण महिला र पुरुष समान हो भन्ने भावना यहाँहरूले देखाउनु भएकोमा यो गौशाला व्यापार व्यवसायी सङ्घप्रति म धन्यवाद दिन पनि चाहन्छु। र जीएनजी आन्दोलन पछिको यो हाम्रो व्यापार व्यवसायहरू लथालिङ्ग भएको, हाम्रो व्यापार व्यवसायहरू ढलेको, हाम्रा उद्योगहरू जलेका, हाम्रा मनहरू जलेको, सम्पूर्ण जलेको मनहरूलाई पनि यहाँहरूले थाती राखेर फेरि व्यवसाय गर्नुपर्छ, फेरि हामी काम गर्नुपर्छ, फेरि उद्योग सञ्चालन गर्नुपर्छ भनेर यहाँहरूले उत्सुकता देखाएर आज जुन यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ र यो उत्सुकता देखाउनु भएकोमा मलाई साह्रै खुसी पनि लागेको छ। र यो उत्सुकता र यो जागरणले अगाडिका व्यापार व्यवसायीहरूले फलोस् फुलोस्, अगाडि उद्योग धन्दाहरू फलोस् फुलोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। साथसाथै आज निर्वाचित रहेर आउनुभएका सम्पूर्ण अध्यक्ष डासुराम घिमिरे लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र कार्य समितिका साथीहरूलाई मेरो व्यक्तिगत र महासङ्घको तर्फबाट फेरि मोरीमोरी धन्यवाद दिँदै भोलिका दिनमा हिजो जसरी यहाँहरूले महासङ्घप्रति आबद्ध भएर एउटा एकबद्धता जनाएर हामीसँग सहकार्य गर्नुभएको थियो, भोलिको दिनमा पनि त्यो सहकार्यलाई यहाँले निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। मलाई लाग्छ डासुरामजीले यसमा पक्कै पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने मैले विश्वास लिएको छु। उहाँको कार्यकाल सफलताको शुभकामना दिँदै सम्पूर्ण उपस्थित रहनुभएका व्यापारी व्यवसायी साथीहरूलाई यहाँको वनभोज पनि कार्यक्रम रहेको हुनाले यहाँहरूले हाम्रो यो छोटो समयमा पनि यति उत्सुकता देखाएर यहाँहरूले जुन धैर्य धारण गरेर आज हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्य समितिका मित्रहरू, सल्लाहकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई यस कार्यक्रमको गरिमामय उपस्थितिको लागि चाहिँ पुनः धन्यवाद व्यक्त गर्दै र हामी अलि औपचारिक कार्यक्रम 12:30 1 बजे सकाउने भनेका थियौँ, हुँदाहुँदै लम्बियो, यसको लागि क्षमा माग्दै अब हामी वनभोजको नाचगान सहितको एकछिन रमाइलो गर्नेछौँ। यहाँ अतिथिज्यूहरूको शुभकामना मन्तव्य चाहिँ राख्न पाइएको छैन, यसमा चाहिँ क्षमा प्रार्थी छु त्यसको लागि पनि भन्दै आजको यो औपचारिक कार्यक्रम विधिवत रूपमा सम्पन्न भएको कुरा यहाँहरूलाई अवगत गराउँदै हाम्रा अतिथिज्यूहरू पनि हामीसँगै एकछिन रमाइलो गर्नुहुनेछ, नाच्नुहुनेछ र खाना खाएर अनि हामी चाहिँ सँगै जानेछौँ भन्ने कुरा अनुरोध गर्दै फेरि यो औपचारिक कार्यक्रम पुनः समापन भएको कुरा चाहिँ घोषणा गर्दछु। धन्यवाद।